यस्तो गरे तपाईँले खानुभएको छ त्यो भन्छ है, हाँस उठेर मलाई।
त्यसको लागि त एक्स्ट्रा रकम बोकेर हिँड्नु गाह्रो भएको।
अस्ति छतमा जाँदा नि किनिदिएको भएर पुरै पठाएँ। यो चाहिँ दन्तकाली मन्दिर। तपाईँको त कति धेरै हुँदो रहेछ नि त फङ्सन नि, 0.1 1 2, हाम्रोमा चाहिँ 2-3 वटा मात्रै हुनु। त्यही त बिजोरी रहेछ नि त, त्यो भित्रै निकाल्नु भएको कि अनि धेरै। कस्तो पुरानो देखेको तर नि रुखहरू बुढा भएर होला। यताबाट छिरेर जानुपर्छ त अस्ति त्यतिखेर त लाइन त्यही माथि कलर लाग्छ क्या, त्यो पुरानो भएर अब फेरि लेख्ने होला नि, लेख्नु अलिक भ्याएको रहेन रहेछ।
किन खल्लो खल्लो रे? स्याटरडे मात्रै होइन भाले गर्ने।
अँ तर
चिटिक्क परेको 150मा लाने सानो
त्यो त के गर्नु लगेर
घरमा राख्दा हुन्छ नि त। यस्तो लानु नि त ढोका।
सजाउने। सिलाइ पठाउनु भएको छ अनि मैले निकालेर सिलाइदिएको। आँखाले अनि देखिँदैन नि त, अनि चस्मा नलाई गर्नुहुन्छ होला अझ। अनि ए विदेश गइसक्नु भयो अरे। ए दाजु त मम्मी
टेलरलाई लाउनु लाग्यो भने मजाले लगाइदिन्छ। कान्छी छ्यामाले त म त बुन्छु कि, अनि कान्छी छ्यामा आएको बेलामा भित्री उयो लाउनु मेरो त दुई थापे लाउनु।
यो त बोजूले आफै बुन्नु भएको होला होइन चेन? ल बोजूले बेच्ने अरे यो पेम दिदी, अनि यो किन बेच्नु होइन?
खानुपर्छ नि।
ए 5:30 भएकै रहेनछ त, 5:30 भन्नुहुन्थ्यो नि, 5:30 भइसकेछ भनेको छ। बिहान त छिटै उज्यालो हुँदो रहेछ है।
Hello, good morning everyone. नमस्ते, सेवायो सबैजनालाई। Welcome to my vlog. अनि गुड मर्निङ फ्रम धरान। अहिले चाहिँ छु म धरानमा। अनि अहिले चाहिँ हामी जाँदैछौँ नौरथा, मम्मी, म, दिदी। अनि हामी चाहिँ धेरै 11 वर्षपछि लगभग नौरथा गएको। अनि धरानमा चाहिँ धेरै चेन्जेस भइसकेको छ। प्रायः अचेल त मान्छेहरू पनि नौरथा जाँदैन रहेछ, खै फर्स्ट दिन भएर हो कि।
अनि त कसरी मुलाहरू के के गर्छ देखिँदो रहेछ मान्छेको जस्तो छ त फेरि। क्लास
सकस
स्टेप
बडा छ होला होइन?
अँ
यो चाहिँ हात्तीसार कलेज धरानको, पढ्न खोजेर नि पढ्नु नसकेको कलेज है मेरो।
पछि त कता छ कुन त कतिखेर हुन्छ उसको। बस बिहान नाचमा होला बिहान त जस्तो लाग्छ, यता त दिउँसो आउँछ होला।
पुरै चल्दैन। ठिकै त्यसो भए।
7+ पहिल्यै अस्ति 13 प्रो म्याक्स किन्यो होला हौ कि 14 प्रो म्याक्स। यादै गरेको थिइनँ त्यो मन्दिर।
यस्तो गरे तपाईँले खानुभएको छ त्यो भन्छ है, हाँस उठेर मलाई।
त्यसको लागि त एक्स्ट्रा रकम बोकेर हिँड्नु गाह्रो भएको।
अस्ति छतमा जाँदा नि किनिदिएको भएर उडाइ पठाएँ। त्यतिखेर आलु चप खाएको देखेरै म छक्क परेँ।
यतिकै दर्शन मात्रै गर्ने हो।
होइन म
के लाने?
हुन्छ तेल लैजाउँ। म दिन्छु। कस्तो मजा। हस्। म त एक्सपेन्सिभ होला नि, के गरे पशुपति जस्तो फेरि कति ठाउँमा त्यही भनेको। यो चाहिँ दन्तकाली मन्दिर भित्र पहिला भित्र गरेर अनि बाहिर घुम्छ होइन बेसी छ। तपाईँको त कति धेरै हुँदो रहेछ नि त फङ्सन नि, 0.1 1 2 छ। हाम्रोमा चाहिँ 2-3 वटा मात्रै हुनु
छ यस्तो 6सम्म जान्छ।
तपाईँकोबाट।
शरीर घर
कस्तो पुरानो देखेको तर नि
यिनीहरू
रुखहरू बुढा भएर होला। यताबाट छिरेर जानुपर्थ्यो त अस्ति, त्यतिखेर त लाइन थियो।
त्यो त शनिबार अरू बेलामा खाली भन्नु। यहाँ हामी बाँड्दै गर्छु।
त्यो चाहिँ समाउनु
ल यो भित्र लगेर हिँड्दो रहेछ।
यो सलाई
रोटेर बाल्नु सक्ने सोधेछु कि
त्यही त बिजुरी रहेछ नि त,
ए एउटा त्यो त जोडी जोडी हुनुपर्ने, मैले दुइटा बालेँ।
त्यो भित्रै निकाल्नु भएको कि अनि धेरै हजुर
किन खल्लो खल्लो रहेछ?
त्यही माथि कलर लाग्छ क्या, त्यो पुरानो भएर अब फेरि लेख्ने होला नि, लेख्नु अलिक भ्याएको छैन रहेछ।
स्याटरडे मात्रै होइन भाले गर्ने।
अँ तर के हेर्नुहुँदैछ फोटो? अँध्यारो आएको छ हौ तपाईँको, मेरोमा राम्रो आएछ।
डिलिट गर्नु
डिलिट गरिहाल्नु भएको। आयो डिलिट गर्नु हुँदैछ कि अनि नराम्रो आएकोलाई डिलिट गरिहाल्नु भएको अरे। अनि भन्छ नि अहिले पो उज्यालो देखेछ, उज्यालो भयो। अल्छीहरू ढिलो उठ्छ होला।
ढिलो उठ्छ, उठेर नुहाइधुवाइ गरेर
हामी हिजो नआएको त्यही भएर।
हिजो नुहाएको भएर।
अस्ति मम्मीले लगिदिनु भएको थियो नि त, आउनै भएन।
डाली चाहिँदैन हजुरहरूलाई? हेर्नु त 100 200मा आउँथ्यो डालीहरू।
कस्तो राम्रो रहेछ
हेर्नुहोस् न, यस्तो हेर्नुहोस् न, चिटिक्क परेको 150मा लाने यो सानो
त्यो त, के गर्नु लगेर
घरमा राख्दा हुन्छ नि त। यस्तो लानु नि त ढोकामा लाउने, नराम्रो नजरहरू लाग्दैन, घरमा चट्याङहरू लाग्दैन भन्छ।
सजाउने।
मूल ढोका मूल गेट पसल गाडी जहाँ झुन्ड्याइ हुन्छ 50मा आउँछ।
आफ्नै बारीमा जति छ।
कोठामा राख्ने पनि
दानै दाना छ बारीभरि। हजुर
यस्तो खाँदैन त बिस्कुट, नरिवल बिस्कुट।
प्रेम दिदीले खाने हो नरिवल। प्रसाद त त्यही छ होइन?
यहाँ दिँदैन रहेछ नि डोरी त होइन मन्दिरमा।
खै यादै गरेन। त्यो अघि यादै गरेन अहिले
मन्दिरमा त दिँदैन नि, प्रसाद चाहिँ दिन्छ के अरे।
याद गर। कस्तो राम्रो
लानुहुन्छ कि भनेर आएको त।
हेरेको।
कति सानो ल्याएको त तपाईँ होइन, हुन्छ हुनु चाहिँ कि।
अझै माथि छिटो सुन्ने भरिएको पहेँलो।
अहिले चाहिँ हामी खाजा खानलाई किराँत खाजा घरमा आएको। यो चाहिँ बुढा सुब्बा मन्दिर बाहिर हो। अनि धरानको चाहिँ मेन खाजा भनेकै हाम्रो चाहिँ थुक्पा र आलुचप हो कि। अनि लास्टै मिठो थियो यहाँको थुक्पा र आलुचप चाहिँ। धरानी भएपछि थुक्पा र आलुचप त खानै पर्यो। एकदम मिठो थियो थुक्पा। अनि हामीले चिया पनि खायौँ अनि घर फर्क्यौँ। अब चाहिँ हामी टेम्पोमा चढेर, यो चाहिँ मेरो स्कुल हो बाई the way, पुरानो बालिका स्कुल, म यहीँ पढेको सानोमा।
यसमा अब यहाँ एउटा फुल लगायो भने चाहिँ राम्रो हुन्छ
लाउनु भनेको बाँकी छ, पनि अर्कै खाले लाउनु पर्छ।
है मम्मी?
त्यो
त्यो पोहोर मैले लगाइदिइराखेको चाहिँ कसलाई चाहिँ उठाउनु भयो?
ऊ त्यो पो कति राम्रो कलरको छ, खोइल्याउनु त मम्मीहरू उनिसक्नुभयो?
कति लगिसक्यो सक्यो,
ए उन्तै हुन्छ।
यस्तो फुलहरू लगाइदिइराख्छ भनेर लगाइदिइराखेको
लगाइदेऊ न। बिहेमा आउँदा त्यस्तै भन्छु र कहाँ हुन्छ जान्छ। म त आल्सी लाग्छ हौ, आँखा पनि देख्दिनँ।
सधैँ बोजू अस्ति म आउँदा पनि के पो सिलाउनु हुँदै थियो, अनि अर्कोतिर सिलाइ पठाउनु भएछ, अनि मैले निकालेर सिलाइदिएको। आँखाले अनि देखिँदैन नि त, अनि चस्मा नलाई गर्नुहुन्छ होला अझ।
साथ हुन्छ र कहिले त माथि छिर्यो भने बङ्का चाहिँ सिलाइ।
रहेछ जुनैमा पनि। अनि
फेरि यो सिक्छु भन्छु, सिकेको पनि नै फेरि बुन्छु।
अनि कसरी सिक्नुहुन्छ आफै? गाँठो नि पारिदिनु मम्मी।
हुन्छ।
यो चाहिँ सेतो चाहिँ सकेको थियो होला, अनि पहेँलो लाउनु पर्छ फेरि।
कस्तो आइठान परेको आज। खालि बा मरेको मान्छेहरू मात्रै।
लानु।
रक्सी त उमाउ कि भए खाने हो यो पनि।
यो खाने पानी हो। कस्तो तिर्खा लाग्यो।
यो रक्सी पानी छ कि
बाउले त विदेश छ
ए विदेश गइसक्नु भयो अरे?
त्यो पनि आफै ल्याएको होइन, आफै किनेको।
ए दाजु त गइसक्नु भएछ विदेश।
धान चलेको माथि
Dragon fruit.
हाम्रो मम्मीको चाहिँ बियर पार्टी हुँदैछ।
एउटा बनाए पालैको।
उहिलेको साथीहरू
यो नि राम्रो, यो नि राम्रो,
यो चाहिँ कविताले मागिराखेको, यो उसको मान्छु म
त्यही हो, यो चाहिँ राम्रो।
फेरि कस्दै बुन्नुहुन्छ पछि अनि
त्यही भएर त्यो उयो हुन्छ नि, खुम्चिन्छ कुच्चुले।
उस्तै त।
यहाँनिर चाहिँ कस्नु भएछ क्या धेरै। ए यहाँ पनि उ चाहिँ यो नि कहाँ लाउनु भएको छ हेर न यता।
चेनै लाउनु बाँकी छ त। अनि
त्यो उयो त्यस्तै थियो फुल चाहिँ
त्यस्तो राम्रो म राम्रै देख्छु। म त यसरी भिड्ने मात्रै देखेँ।
कतिवटा बुनेको रहेछ।
कति धेरै पो बुन्नु भएको रहेछ त, कलर कलरको।
खै उति सानो दिन त बुझ्यो, खोइ त अर्को पनि दिँदा हेरौँ।
खासमा यही ठुलो छ, यो चाहिँ राम्रो रहेछ यो कान्छेको, तर यो सिलाइ मिलेको छैन।
केही हुँदैन
यो नि कसिहाल्नु भएछ, यो चाहिँ नकसी बुन्नु भएछ त फेरि मिलाएर हुन्छ।
थुप्रो।
यो नि यता ठुलो बनाउनु भएछ, यता सानो
यो अलिक नखाइकन बुने।
नखाइ होला। अनि यो पनि
अनि बुन्नु पो ठुलो कुरा हो त, यहाँ आउँदैन हामीलाई भन्नु जस्तो।
फेरि त बेग्लै कुरो
यसको चेन चाहिँ कहाँ पाउँछ त बोजू?
चेन त त्यही किने के के को लाउने हो क्या पेम दिदी?
होइन, उयोमा बेसरी
नयाँ चेन पाउँछ नि, कस्तो के के को लाउने त्यो मलाई 5 रुपियाँ गोटा 10 रुपियाँ गोटा
उहाँ पाउँछ होला नि टेलरमा।
टेलरलाई लाउनु लाग्यो भने मजाले लगाइदिन्छ। कान्छी छामाले त म त बुन्छु कि, अनि कान्छी छामा आएको बेलामा भित्री उयो लाउनु, मेरो त दुई थापे लाउनु लाग्छु
यो त बोजूले आफै बुन्नु भएको होला होइन? चेन लाएको आफै कि खुटेको हो यो पनि?
खुटेकै हो।
दोमाइमा खुट्नु लाउँछु।
ए खुट्नै लाउनु भएको रहेछ।
त्यही यो पो नयाँ डिजाइनको रहेछ,
अब यिनीहरू खोइ के,
राम्रो छ त त्यो, कस्तो
बेस अर्को छ। अब यो नि राम्रो,
तर फेरि उता फेरि
राम्रो छ।
हो त्यो चाहिँ बिचको फुल माथि लाउनु भएछ।
एउटा आमाले एउटा
यो चाहिँ त्यो भ्याट्टै मन पऱ्यो मलाई त।
यो पनि राम्रो छ, यो हरियो पनि। यो भर्खर मम्मीले बुनिदिनु भएको छेउ
सिलाइ।
छेउ मैले सिलाइदिएको, तर यो चाहिँ मिलाएर सिलाइदिएँ, यो चाहिँ यता ठुलो क्या, यो बुटै मिलेको छैन।
बिचमा त्यहाँ बिर्सिएर एउटै बुट्टा भएछ क्या, फाल्टो फाल्टो।
अनि उ त्यो चाहिँ
यो नि राम्रो छ, यो यी खुर्का बुनिसकेको
यो अहिले बुन्दै हुनुहुन्छ मम्मीले।
यो एउटै साइज हो यो।
यो अलिक ठुलो छ, त्यो दुइटा चाहिँ एउटै साइज छ जस्तो लाग्यो।
यिनीहरू अस्ति बुनेको कि ताकमा।
टकमाहरू
कर भइहाल्यो नि अब।
त पनि चाँदीको होला नि त्यो नि,
त्यो पनि
राखिराख्नु यो त खासमा यस्तो उयो बनाएर सजाएर पो राख्नु त बोजू, होइन मम्मी?
भएन।
सबैलाई दिनु एक एकवटा।
खै बोजूले कहाँ पुऱ्यायो त्यो ढङ्गी चाहिँ भेटाएन
चिनो
अँ बरु
ढुङ्ग्री।
न मेरो ढुङ्ग्री कहाँ राखेँ, कहाँ
के बेच्नु त, यो त अनि बाजीको चिनो बोजूले बेच्ने अरे यो पेम दिदी। अनि यो किन बेच्नु होइन?
खानुपर्छ नि। के मेरो ढुङ्ग्री सँगै हुनुपर्ने, ढुङ्ग्रीको कामत हेरो भनेको त
खै बोजूले ढुङ्ग्री कहाँ राख्यो भन्दै
हराउनु त हराएन होला, कता राख्नु भएको होला नि, के को हराउँछ हौ?
होइन, सँगै राख्छु।
बोजूको झन् फुस्किन्छ नि लिएर त अस्ति
बाजेको तकमा।
फुस्किन्छ नि त दिमाग पनि। मिसाङले छोरा पायो अनि एउटा लुङ्गी लगिदिएको कि लुङ्गी राखिराखेको थियो, त्यो लुङ्गीभित्र पैसा राखेको रहेछ।
यो त बाटोघरको बाजे, कान्छा बाजेले ल्याउनु भएको होला। खोइ त यसको
के गर्नु
नलगी गयो कि
भित्रको चाहिँ
अनि त्यसको 3-4 दिनले फोन गरेर बोलाउँछ क्या कहीँनिर मलाई।
आज छुट्टी?
9,000 पो पैसा थियो रहेछ त, लुङ्गीमा राखेको रहेछ, त्यो लुङ्गी मिसाङलाई एकै झिकेर दिएको होइन।
कहाँ?
अनि धन्न दियो भनेर 500 दिइराख्थ्यो नि बिचरालाई।
धन्न दिनु पो भएछ
अनि भर्खर भाडा बोकेर आएको,
मिसाङलाई, धन्न राम्रै रहेछ सबै।
त्यही भाडा त पुग्यो उपचार गर्नु।
नभए त के दिनु हो? हेर हेर भन्नु
खै यता हेर्नु त कस्तो देखियो, तर यताबाट एन्टी लाइट परेर
एकछिन यहाँ म तयारी गर्दैछु।
के लाउँछस् हौ?
यहीँ छु सबैजना, कता बाहिर पो गएछु।
अहिले चाहिँ अनि हामी बोजूसँग फोटोसुट गर्नु लागेको है।
अलिकति ठुलो भएछ नि ढुङ्ग्री। अनि